Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। आजको दिन बडा महत्त्वपूर्ण दिन हो, जनताले जितेको दिन, वैशाखको 11 गते। सडकमा मानिसहरू उत्रेको र त्यो कुलीन तन्त्रलाई परास्त गरेको, राजा परास्त भएको भनौँ, जनता जितेको दिन। त भन्नेहरू अचेल के भन्न थाले भने त्यो एक दिन जनताले जितेका थिए, त्यस दिन पछाडि नेताहरूले नै जितिरहेका छन्, जनता हारिरहेका छन् भनेर। आज हरेक मानिस त्यो चिन्ताको रेखा बोकेर निधार चौरी पारेर सत्तो शराब गर्दै हिँडिराखेको छ। बोल्न पायो के भयो त, बोलेर के भयो त, मान्छेहरू बोल्न थालेका छन्, यही कुरा बोलिराखेका छन्। त खासमा यो लोकतन्त्रले दिनुपर्ने के थियो, यो लोकतन्त्रले गर्नुपर्ने के थियो, लोकतन्त्रमा नेताहरू कस्ता हुनुपर्ने थियो, लोकतन्त्रमा नेताहरू कस्ता भइराखेका छन्, यो एउटा चर्चाको प्रमुख विषय छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ अर्को के छ भने हामी फागुनको 7 गते प्रजातन्त्र दिवस मनाउँछौँ, वैशाखको 11 गते लोकतन्त्र आएको दिन भनेर हामी छाती पिट्छौँ, जेठको 15 गते गणतन्त्र दिवस भन्छौँ, असोजको 3 गते संविधान दिवस भन्छौँ। एउटै कुरासँग जोडिएका थुप्रै दिनहरूलाई हामी हर्षोल्लासपूर्वक मनाउँछौँ र नेपालमा पर्वहरू मनाउने बडा बेग्लै खालको चरित्र छ, तरिका छ कि बडा खुसीले मनाउँछन् नेपालीहरू। त यो चिजलाई कसरी समायोजन गर्न सकिन्छ? हामी चुकेको कहाँ छौँ, हामी राम्रो गरिराखेका के छौँ र नभएको भनेको हो भनेदेखि नभएको चाहिँ के हो? आज हामी त्यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो लोकतन्त्र दिवसलाई चाहिँ लोकतन्त्र आएको दिन भनौँ न, दिवस भन्दा पनि सम्झनुहुन्छ कसरी? वैशाख 11 गते तपाईँको स्मरणमा के आउँछ?
मैले त्यसरी गम्भीरतापूर्वक सोचेको थिइनँ, अचेल मैले सोच्न थालेको छु। किनभनेदेखि वैशाख 11 गतेभन्दा अगाडि तपाईँले अहिले भर्खरै भन्नुभयो फागुन 7 गते मनाउँछ। फागुन 7 गते मनाउन थालेको 2007 सालदेखि 8 सालदेखि अहिलेसम्म निरन्तर छौँ हामी। महाराज त्रिभुवनको चाहिँ तस्बिर बोकेर चाहिँ नि जुलुस निक्लिन्थ्यो कुनै बेलामा। अहिले त्यो महाराज त्रिभुवनलाई कसैले सम्झिन्छ कि सम्झिँदैन मलाई थाहा छैन, उनकै सन्तानले पनि सम्झिन्छ कि सम्झिँदैन त्यो पनि मलाई थाहा छैन, मैले हेरेको छैन। पहिले पहिले 7 गतेको जुलुसमा गइन्थ्यो स्टुडेन्ट भएको बेलामा, हातमा चाहिँ नि एउटा प्लेकार्ड बोकेर प्रजातन्त्र जिन्दाबाद, श्रीपाद त्रिभुवन जिन्दाबाद भनेर हिँडिन्थ्यो। अब त्यो 8 10 9 क्लास 7 8 क्लासमा पढ्ने बुढाहरूको भिडमा अब त्यो के नारा लाग्यो के लागेन मलाई अहिले सम्झना पनि छैन त्यो। त्यसपछि नेपालीहरूको चाहिँ तपाईँको चरित्रलाई एकपल्ट हेर्नुभयो भने 7 पछि 17 साल आयो। 17 साल पुस 1 गते आउँदाखेरि काठमाडौँमा दीपावली भयो, म अहिले पनि सम्झिन्छु। पुस 1 गतेको दिन यहाँ दीपावली भएको थियो। राजा महेन्द्रले यो काङ्ग्रेसको चाहिँ सत्यानाशी सरकारबाट हामीलाई मुक्ति बक्स्यो भनेर
दीपावली भयो।
दीपावली है। अब यो समाजको चरित्र पनि यसले बताउँछ।
फेरि अर्को पक्षले के भन्यो, यो कालो दिन हो भन्यो।
अनि कालो दिन हो भन्नेलाई त थुनिसकेको थियो। तपाईँको चाहिँ नि पुस 1 गते नै चाहिँ सबैलाई चाहिँ बन्द गरे राजाले, जेल हाले बिपीलाई, गणेश मान्जीलाई, ठुला नेताहरू सबैलाई जेल हाले, कृष्णप्रसाद भट्टराई पनि जेलमा हुनुभयो। त्यसपछि आयो एउटा चाहिँ तपाईँको आँधी तुफान आयो, एकदम चाहिँ नि जलजलाकार काठमाडौँमा बत्ती बल्यो, हामीले मुक्ति पायौँ भनेर। कसले केबाट मुक्ति पाएको थियो भन्ने कसैलाई थाहा छैन। जनताले राजाहरूलाई राणाबाट मुक्त गरेका थिए, राणाहरूको बन्धनबाट मुक्त गरेका थिए। अब राजाले जनतालाई चाहिँ तपाईँको कसबाट, प्रजातन्त्रको बन्धनबाट मुक्त गरेर आफ्नो बन्धनमा पारे। कुरा त त्यति मात्रै हो, मैले बुझेको छैन। सारांशमा भन्नुपर्दा अब यसलाई फिलोसफाइज गर्नु हो भने त्यसको अर्थहरू अरू लाग्न सक्छ। त्यसपछि तपाईँको म यसो अहिले सम्झेँ, अलिकति पढ्ने लेख्ने पनि भएँ, अलि ज्ञानको आधार पनि बढ्यो। 17 साल पुस 1 गते राजा महेन्द्रले प्रजातन्त्रको चाहिँ सत्यानाश गर्दाखेरि उनले आफ्नो सत्यानाशको खाडल पनि खनेका थिए सँगसँगै त्यही दिन।
त्यही दिन नै
किनभने उनी त 17 सालदेखि 27 साल 28 सालसम्म, 28 सालमा त उनको स्वर्गवासै भयो होइन।
स्वर्गवास हो।
उनले त्यति शासन गरे, त्यो शासन गरे कि उनको शासन तपाईँको शासनले चाहिँ नि देशलाई एउटा दिशाहीन अवस्थामा पुर्यायो, त्यसको निरूपण कसैले गर्न सकेन। तर सत्ता, राज्य सत्ताको ट्रान्सफर्मेसन सजिलै भयो। राजा वीरेन्द्र आए अनि उनले पनि अनेक चमत्कार गर्न थाले, कहिले गाउँ फर्क भन्ने, कहिले के भन्ने। त्यो 10 वर्षमा उनी असफल भए र जनमत सङ्ग्रह गर्नु पर्यो होइन। जनमत सङ्ग्रहमा चोइस दियो दुईवटा, पञ्चायतको पहेँलो चुन्ने कि बहुदलको निलो चुन्ने होइन। 36 सालको जनमत सङ्ग्रहको नतिजाले अङ्कमा बहुदल हारे पनि तपाईँको चाहिँ नि पञ्चायत जितेन, सुधारिएको पञ्चायत जे भने पनि त्यो जितेन, बहुदलले नै जित्यो। किनभने त्यो म्यानिपुलेटेड थियो बहुदल हारेको रिजल्ट। त्यो म्यानिपुलेसनलाई चाहिँ तपाईँको म्यानेज गर्न पञ्चहरूले सकेनन्। त्यसपछि 47 साल सहनु पऱ्यो। 42 सालको सत्याग्रह तपाईँलाई थाहा छ, 47 साल सहनु पऱ्यो। 47 सालमा त तपाईँको 46 सालको जनआन्दोलनले राजालाई संवैधानिक बनायो होइन। त्यसपछि भएका तपाईँको दुर्घटनाहरू हेर्नुभयो भने यो सानो मुलुकले झेल्न नपर्ने, झेल्न नसक्ने दुर्घटनाहरू भए। दरबार हत्याकाण्ड यसको क्लाइमेक्स थियो। त्यो क्लाइमेक्समा हाम्रा ज्ञानेन्द्र शाह राजा भएर आउनुभयो। अनि त्यसपछि के भयो त्यो इतिहास मैले तपाईँलाई बताउनु पर्दैन,
त्यसपछि त अहिलेको बच्चाले पनि थाहा छ, यसपछिका इतिहास थाहा छ।
सबैलाई थाहा छ। तर समस्या यहाँ चाहिँ के छ भने प्रयास भाइ, यो कुनै पनि परिवर्तनले 7 सालको परिवर्तनलाई छोडेर कुनै पनि परिवर्तनले कुलीन तन्त्रलाई चुनौती दिएन।
कुलीन तन्त्रलाई।
कुलीन तन्त्र ओलिगार्की भन्छ नि त्यसलाई, त्यसलाई चुनौती दिन सकेन। तपाईँको
तर त्यो फेरि हरेक पटक सडकमा नारा त त्यही कुलीन तन्त्रकै विरुद्धमा,
कुलीन तन्त्रकै विरुद्धमा नारा लगाए, कुलीन तन्त्रकै चाहिँ प्रतिनिधिहरूले त्यो नारा लगाउनु पनि लगाए। त्यो छ धेरै उदाहरण इतिहासमा, संसारभरि नै पाइन्छ, यहाँ मात्रै होइन।
कुलीन तन्त्रकै प्रतिनिधिले नै नारा लगाउनु भयो, त्यसबाट उनीहरूलाई के हित हुन्थ्यो र?
नारा पनि लगाउन थाल्छ। उनीहरू आफूलाई प्रगतिशील बनाउन सक्थे, परिवर्तन, हामी परिवर्तनकारी हौँ भन्न सक्छन्। अहिले चाहिँ तपाईँको जति पनि तपाईँले त्यहाँनिर ठुल्ठुला मानिसहरू देख्नुहुन्छ, त्यसका पृष्ठभूमिलाई हेर्नुहोस्, तिनका पारिवारिक चरित्रलाई हेर्नुहोस्। समाजलाई बुझ्नु, नेपाली समाजलाई बुझ्नु झन् सजिलो छ।
ए, जामा परिवर्तन गर्यो अनि त्यहाँबाट फेरि त्यो रूप परिवर्तन भएर आफै आएर बस्यो
तपाईँले चाहिँ के भनेदेखि 7 सालपछि निजामती सेवामा दौरा सुरुवाल कोट लगाउने चलन चलेको थियो होइन। 46 सालको परिवर्तनपछि कोट लाउनुहोस्, प्यान्ट लाउनुहोस्, बुसर्ट लाउनुहोस्, जेसुकै लाउनुहोस्, काम गर्नुहोस् भन्ने मात्रै आयो। वर्षको एक दुईपल्ट चाहिँ तपाईँको कुनै औपचारिक उसमा राष्ट्रिय पोसाक लगाउने
भन्ने भयो।
भन्ने एउटा चाहिँ मान्यता स्थापित भयो, नयाँ मान्यता। त्यसले पुरानोलाई बिहान उठेर उठ्ने बित्तिकै चाहिँ तपाईँको मुख धोएर हतार हतार चाहिँ दौरा सुरुवाल लगाएर कोट लगाएर तपाईँको पेटी कसेर हिँड्ने चलन त गयो नि। त्यो त सामाजिक परिवर्तनको एउटा बिन्दु हो नि। त्यो
62-63 पछि त दौरा सुरुवाल गइ नै हाल्यो, त्यो त गइ नै हाल्यो। भनेको कुलीन तन्त्र, तपाईँले एउटा कुरा महत्त्वपूर्ण कुरा, जतिवटा परिवर्तन भयो तर कुलीन तन्त्रलाई कसैले परास्त गर्न सक्छ?
परास्त गर्न सकेन। That's what I am going to tell you.
अहिले पनि कुलीन तन्त्र नै हाबी छ।
कुलीन तन्त्र हाबी छ। कुलीन तन्त्र तपाईँको लोकतन्त्रको उदाहरण बनाइएको छ कुलीन तन्त्रलाई।
यो कसरी कुलीन तन्त्रले नै ठाउँ पाइयो?
अहिले तपाईँको अहिले चाहिँ तपाईँको हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू खड्ग प्रसाद ओली होइन, उहाँको चाहिँ नि आचरण र व्यवहारलाई हेर्नुहोस्, कुनै पनि सामन्तको भन्दा कम व्यवहार उहाँको छैन।
हजुर,
उहाँको मेच हेर्नुहोस्, उहाँको लगाइ हेर्नुहोस्, उहाँको तपाईँ खुवाइ हेर्नुहोस्, उहाँको चाहिँ नि रवाफ हेर्नुहोस्, उहाँले कसरी मन्त्रीहरूलाई हप्काउनुहुन्छ, कसरी मानिसहरूलाई गिज्याउनुहुन्छ, कसरी आफ्ना प्रतिद्वन्द्वीहरूलाई हियाउनुहुन्छ,
किर्नाहरू झरै भन्नुहुन्छ, हेर्नुहोस् न शब्द।
होइन? अब त्यसो अब त्यसलाई हेर्नुहोस् तपाईँ एउटा, त्यसबाट तपाईँ थाहा पाउनुहुन्छ। धेरै कुरा त सामान्य प्रधानमन्त्रीज्यूको व्यक्तित्वबाटै हामी थाहा पाउँछौँ। अब त्यसै गरी चाहिँ तपाईँको चाहिँ के छ भन्नु भने कुलीन तन्त्रको अर्को चरित्र भनेको के हो भने आदर्शको अनुकरण गर्ने होइन, कुलीनहरूको आचरणको अनुसरण गर्ने। कुलीनहरूको आचरण गर्ने भने के भने मोज मस्ती गर्ने। सत्ता भनेको राणाहरूले सत्तालाई मोज मस्तीको विषय बनाए हो। अलिअलि चन्द्रज्योति बाले, अलिअलि तपाईँ रोपवे खोले, एउटा दुईवटा ढुङ्गाधारा बनाए, एउटा हस्पिटल बनाए, त्यो पनि वीर शमशेरको नाममा, होइन?
एउटा हस्पिटल बनाए वीर शमशेरको नाम।
यसै थियो, सुधार भइहाल्यो। जनसङ्ख्या पनि सानो थियो, 70-80 लाखको जनसङ्ख्यामा नेपाल थियो। अब त्यति बेला दार्चुला हेर्नु पर्दैन थियो, ताप्लेजुङ हेर्नु पर्दैन थियो, पाथिभराको सब विवाद पनि आउँदैन थियो, मानिसहरूको सांस्कृतिक चेतना पनि बढाएको थिएन, शैक्षिक स्तर पनि बढाएको थिएन।
यति सानो चौक हेरे पनि
अब आयो प्रजातन्त्र आयो, तपाईँको लोकतन्त्र आयो, त्यसले मानिसको चेतनामा विस्तार गर्यो।
राणाहरूले के आफ्नो त्यो लवाई खवाई अथवा त्यो शौक सान शौकत भनौँ न ट्रान्सफर गरेर गए।
आफै ट्रान्सफर हुन्छ यार त्यो कुरा। तपाईँले पुरै हिन्दी सिनेमामा देवानन्दले तपाईँको अलि नयाँ खालको प्यान्ट लगायो भने केटाहरूले त्यसैको तपाईँको गर्थे, आज पनि त्यही गर्छ, अनुकरण गर्छ, स्कार्फ बनाएको।
ए स्कार्फ बाँधेको होइन, सब बाँधेर हिँड्थे।
त्यो कुलीन तन्त्र भने त्यस्तै चटकी हो क्या, चटकी चिज हो त्यो, होइन? अब अहिले तपाईँको अब तपाईँ मैले भने म भनिरहेको छु, मानिसहरूले यस्तो कुरामा ध्यान दिँदैन।
अनि जस्तो अहिले
तर तपाईँ हेर्नुहोस्, अहिले प्रधानमन्त्रीजी जस्तो कुर्सीमा बस्नुहुन्छ नि मेचमा, उहाँको औपचारिक सरकारी मेच, घरमा पनि त्यस्तै होला, I don't know, त्यो मेच आरामदायक होला, तर त्यो कार्यकारीको मेच जस्तो लाग्दैन कि।
हजुर
एउटा ठालु पल्ट पदार्थ यहाँ तमाखु, अब ओलीजी त तमाखु खानुहुन्न, ट्वाट चाहिँ तपाईँको चाँदीको लगाएर, त्यही हो क्या कुलीन तन्त्रको आचरण भनेको। खाँदाखेरि पनि चाहिँ तपाईँको सबै आफ्ना अरौटे बरौटे सन्तान जो जो छन् तिनीहरूलाई चाहिँ तपाईँको काँसको चरेसको के के को थालमा खुवाएर आफू चाँदीको थालमा यसो भुजा जिउनार गर्ने, अनि त्यो भुजा चाहिँ तपाईँको अरूलाई दिने, त्यो कहाँ त्यो चरित्र बदलिएको छ। अहिले सबै त्यही खोजिरहेको छ नि तपाईँको। अब अहिले नयाँ धेरै नेताहरू आए, होइन? अब स्वतन्त्र रूपले विजयी हुनुभएको मैले तपाईँसँग चर्चा गर्नै पर्छ। स्वतन्त्र रूपले विजयी हुनुभएको एउटा लोकप्रिय गायक पनि, होइन, काठमाडौँले माया गरेको त्यत्रो मान्छे बालेन शाह, अब उहाँको ध्यान अहिले केमा छ? उहाँको सहरमा तपाईँको चाहिँ नि जनसङ्ख्या बढ्दै गएको छ, मानिसहरूको भिड बढ्दै गएको छ, तर मानिसले पिसाब गर्नसम्म पाउने ठाउँ छैन। एकताको पञ्चायतको बेलामा मलाई सम्झना छ, तपाईँको बागबजारतिर बोर्ड टाँस्या हुन्थ्यो क्या बिजुलीको उसमा, दिशा पिसाब गर्नु परे भूगोल पार्क नजिकको शौचालयमा जानु होला भनेर लेखा हुन्छ। त्यही अवस्था अहिले पनि छ। अब बालेन शाह त प्रगतिशील मान्छे हो नि, होइन? उहाँको भाषण सुन्दा, उहाँको गीत सुन्दा, चमेलीको गीत सुन्दा माया लाग्छ उहाँको, राम्रो, म त माया गर्छु, सम्मान पनि गर्छु, यत्रो ठुलो भोटले जितेको मेयर। तर उहाँलाई चाहिँ तपाईँको त्यो दरबार मार्गमा चाहिँ ग्रानाइटको चाहिँ त्यो छाप्ने पेटीमा ग्रानाइट लगाएर मान्छेको अनुहार टल्काउने, अनिखेरि अलिकति तपाईँको चाहिँ चिप्लिया जुत्ता, अलिकति चिप्लिन्छ नि सस्तो जुत्ता लाएर हिँड्नेलाई पछार्ने, त्यो ग्रानाइटमा तपाईँको सस्तो खालको चिप्लिन्छ नि, है?
हो एकदम चिप्लिन्छ त्यो।
त्यो बुद्धि कहाँबाट आयो भन्नु त? त्यो दरबार मार्गको राजाको चाहिँ ढोकादेखि महेन्द्रको शालिगसम्म तपाईँको चाहिँ नि धेरैवटा रेस्टुरेन्टमा चाहिँ तपाईँको के भने निःशुल्क चाहिँ नि शौचालयको प्रबन्ध गरिएको छ बोर्डमा, भित्र कसैले पनि जाँदैन। त्यो त उनीहरूको ग्राहकको लागि हो नि। कुनै पनि तपाईँको रेस्टुरेन्ट व्यावसायिक तपाईँको संस्थाले जसो भन्नु न, त्यहाँ साम्सको चाहिँ नि मन्टी रेस्टुरेन्ट छ, अरू ठुल्ठुला रेस्टुरेन्ट छ, ती रेस्टुरेन्टहरूले त्यो शौचालय तपाईँको सार्वजनिक उसको युजको लागि बालेनजी आउनुहुन्छ भन्नुहुन्छ, त्यसको लागि हामी दिउँला भनेर त बनाएको होइन नि। त्यो काम त चाहिँ तपाईँले हेर्नुभयो भने संसारका चाहिँ धेरै ठुला सहरहरूलाई हेर्नुभयो भने, अब धेरै ठुला सहर त किन हेर्नु पऱ्यो, दिल्लीमै हेर्नुभयो भने पनि तपाईँको हरेक 1 किलोमिटरमा शौचालय बनाएको हुन्छ। मान्छे चाहिँ हामी खिसी गर्छौँ, तर मान्छेलाई आवश्यकता भने 3-4 जना मान्छेले चाहिँ एउटा पिसाब गर्न सडकको छेउमा एउटा शौचालय बनाएको हुन्छ, त्यो बनाइदिनु सकिँदैन ग्रानाइटको ठाउँमा।
त्यो नबनाउनु भनेको मतलब नै त्यो एउटा कुलीन तन्त्रको त्यो एउटा
कुलीन तन्त्रको एउटा हो के,
किन चाहियो यिनीहरूलाई?
यिनीहरूलाई किन चाहियो, जान्छन्। त्यो भने के भने धेरै पिसाब आयो च्याप्यो भने मान्छे सडकै पेटीमै चाहिँ पिसाब गर्न थाल्छ, अनि के गर्नु
हो, जस्तो यो आमसभाहरू हुन्छ नि होइन, त्यत्रो सयौँ पचासौँ।
त्यहाँ। अब त्यसै गरी तपाईँको अरूलाई पनि हेर्नुहोस्, उहाँको मात्रै किन होइन। अब हाम्रो काङ्ग्रेसकै चाहिँ हाम्रो चाहिँ भाइ हुनुहुन्छ गगन थापा, उहाँको चाहिँ उहाँले चाहिँ नि कुलीन तन्त्रबाट आफूलाई मुक्त गर्नलाई के गर्नुभएको छ त? उहाँले जस प्रकारको भाषण गर्नुहुन्छ, जस प्रकारको चाहिँ उहाँको उपस्थिति हुन्छ, जस प्रकारले उहाँ चाहिँ तपाईँको प्रस्तुत हुनुहुन्छ मानिसहरूको अगाडि, त्यो गर्दाखेरि के भने म चाहिँ नि गगन थापा हुँ, मैले भनेपछि यो म युवा नेता भएको हुनाले मेरो यो ध्रुव सत्य ढुङ्गाको अक्षर हो।
गगन थापा चाहिँ कुलीन तन्त्रकै अवशेष भन्ने कुरा चाहिँ केबाट प्रमाणित हुन्छ?
उहाँले उहाँ अनुकरण गर्नुभयो।
मतलब भाषण गरेको, हिँडेको, लाम लस्कर लगाएर गाडीमा हिँडेको,
तपाईँलाई चाहिँ नि कस्ताले पढाए, कस्ताले शासन गरे, त्यसैले तपाईँलाई गमन गर्ने त हो नि।
ए भनेको केपी ओलीको मात्र कुरा रहेन, बालेन शाहको मात्र रहेन, गगनसम्मको पनि भयो, रविजी पनि पर्छन् यही मार्गमा।
अब रविजी पनि तपाईँको के भनेदेखि कुलीन तन्त्रकै प्रतिनिधि हुन्। उनलाई चाहिँ के भनेदेखि म पनि यो सबै तपाईँको यस्तो कस्तो यो पावरमा गएका मान्छेहरू अथवा निर्वाचित भएका मान्छेहरू म पनि त्यस्तै हुनु पाए कस्तो हुन्थ्यो, म चन्द्र शमशेर जस्तै हुनु पाए कस्तो हुन्थ्यो, अथवा म राजा वीरेन्द्र जस्तै हुनु पाए कस्तो हुन्थ्यो, अथवा म बीपी कोइराला जस्तो हुनु पाए कस्तो हुन्थ्यो, अथवा कृष्णप्रसाद जस्तो हुनु पाए कस्तो हुन्थ्यो भने मान्छेलाई हुन्छ कि त्यो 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 चाहिँ तपाईँको कुलीन तन्त्रले चाहिँ तपाईँको सिकाएको कुराहरू हुन्थे।
यो
र तपाईँले कृष्णप्रसाद भट्टराईले कहिले ठस्सा गरेर हिँडेर देख्नुभयो? कालो एउटा चाहिँ नि तपाईँको सामान्य चाहिँ तपाईँको कपडाको कालो कोट अथवा अनि सामान्य दौरा सुरुवाल बाहेक अथवा कुर्ता सुरुवाल बाहेक उहाँले कहिले केही देख्नु भएन तपाईँले।
कुर्ता
त्यस्तो किसिमको ठस्सा त गिरिजाप्रसादले पनि गर्नु भएन, मनमोहनजीले पनि गर्नु भएन कहिले, त्यो त ठुलो कम्युनिस्ट नेता हुनुहुन्थ्यो, पुष्पलालजीले गर्नु भएन। तर तपाईँ अहिलेका नेताहरूलाई हेर्नुहोस्,
प्रचण्डजीको पनि देखिन्छ त्यो चाहिँ है।
प्रचण्डजीको पछिल्लो समयमा देखिन्छ, अगाडि त देखिँदैन।
अगाडि त उहाँ पनि चाहिँ
उहाँले चाहिँ प्रचण्डजीले चाहिँ के बुझ्नुभयो होला, जनवादी एकदम जनवादी हिसाबले चाहिँ तपाईँको उहाँले के बुझ्नुभयो होला भने, माओवादी हिसाबले के बुझ्नुभयो होला भने, कम्युनिस्ट नेताहरू, रुसका कम्युनिस्ट नेताहरू डाचामा बस्थे र डाचा भनेको तपाईँको समुद्रमा चाहिँ तपाईँको एउटा तटमा आनन्दसित बस्ने अनि त्यहाँ तपाईँको चाहिँ भोड्का खाएर शासन चलाउने हुन्।
प्रचण्डजीको घरको त्यो सोफा हेर्नुहोस् न कस्तो छ, वाह,
माओ सेतुङ पनि रसिक मान्छे थिए, तर माओ सेतुङको तुलनाको सङ्घर्षशील मान्छे र माओ सेतुङको तुलनाको चाहिँ परिवर्तनशील नेता त तपाईँको चाहिँ धेरै विरलै देखेका छन् संसारमा। माओ सेतुङ नभएको भए चिन आजको चिन हुँदैन थियो, त्यो सबैलाई थाहा छ। अब अहिले सबैले चाहिँ तपाईँको सांस्कृतिक क्रान्तिलाई चाहिँ भर्सना गर्छन्। माओ सेतुङले सांस्कृतिक क्रान्ति नगरेको भए त्यो चिन अहिलेको चिन जस्तो हुन्थ्यो। अफिम खान्थ्यै बस्थे मजासित धुप बालेर, देखेकै हो, इतिहासमा पढिएकै हो।
पढिएकै हो,
इतिहासमा पढ्नु र देख्नु त झन्डै झन्डै उस्तै कुरा हो नि। त्यसैले यो तपाईँको अब यो प्रवृत्तिहरू यसरी परिवर्तन, प्रवृत्तिहरू सर्दै जान्छन् क्या। अब यहाँ के छ भन्नु होला भने राणाहरूको चाहिँ नि तपाईँको त्यो उनीहरू साँच्चै कुलीन थिए। अब जङ्गबहादुरले स्थापना गरे उनीहरूको वंश कुलीन थिए, उनीहरूले अहिलेसम्म मेन्टेन गरेका छन्। अहिले हेर्नुहोस् तपाईँ पशुपति शमशेरजीलाई हेर्नुहोस् त, उहाँ एउटा चाहिँ नि आफ्नो त्यो वर्गीय गौरवलाई उहाँले कसरी टक्क राख्नु भएको छ।
कायम राख्नु भएको छ।
बोल्न जान्नुहुन्छ त्यत्तिकै सिपालु, लाउन त्यत्तिकै सिपालु, खान त्यत्तिकै सिपालु, होइन।
अनिखेरि के भने मेरा प्रजाहरूको चाहिँ अलिकति कल्याण गर्नुपर्छ भन्ने कुरामा पनि सिपालु, त्यसो सिपालु मान्छे बनायो। त्यही अनुकरण चाहिँ तपाईँको प्रजातन्त्रका नेताहरूले पनि गर्नु खोजे पछिल्लो समयमा।
हो, यो चाहिँ मैले नबुझेको कुरा। ठिक छ, एउटा कुलीन तन्त्रकै वंश, त्यही कुलीन वंशबाटै आएको मान्छे त बाउले त्यही गरेर दिएको, बाजेले गरेर दिएको, बाजेको पनि बाजेले गरेर दिएको, आयो जिनमै आयो उसको।
म चाहिँ तपाईँको बगर शमशेर
तर त्यो 10 वर्षदेखि युद्ध गरेर मकै बटमास खाएर जङ्गलमा हिँडेर चिप्लेटी खेल्दै आएको मान्छे चाहिँ त्यो यो कोठा बराबरको सोफामा बस्ने।
उसले एउटा कुरा के छ भन्नु भने कतै एउटा चाहिँ तपाईँको इन्टरभ्यूमा प्रचण्डजीले भनेको मलाई सम्झिन्छ, उहाँको पनि इच्छाहरू छ, राम्रो लाउने, मिठो खाने, घुम्ने, त्यो बताउनु भएको छ उहाँले। त्यो प्रचण्डजीलाई चाहिँ म त्यहाँसम्म चाहिँ नि मान्छेले आफ्नो आकाङ्क्षा भन्न पाउँछ नि, त्यो आकाङ्क्षा पनि नभन्ने। अब हेर्नुहोस् त शेरबहादुरजी, अब शेरबहादुरजीले नै हेर्नुहोस् न, नेपाली काङ्ग्रेसका अहिले सभापति, यो सरकारको चाहिँ नि तपाईँको चाहिँ नि अहिले ओलीजीले जतिसुकै फुर्ती गरे पनि धाक लगाए पनि शेरबहादुरजीले टेको झिकाएको थिएन, सिद्धिनुहुन्छ उहाँ।
सभापति
शेरबहादुरजीलाई टेको झिक्न बाध्य गराउने मुभमेन्ट पनि सुरु भइसकेको छ। शेरबहादुरजीलाई नै हेर्नुहोस्, मैले शेरबहादुरजीलाई चिनेको चाहिँ कति 23-24 सालदेखि म उहाँमा एउटा यस्तो चाहिँ नि स्मुथ परिवर्तन हुँदै गएको देखिरहेको छु, बिस्तारै बिस्तारै बिस्तारै।
त्यो 23-24 सालको शेरबहादुर र अहिले 82 सालको शेरबहादुर देउवा,
त्यो भने चाहिँ नि के छ भने त्यो मान्छेको मनभित्रको आकाङ्क्षा हो। त्यो मनभित्र रहेको आकाङ्क्षालाई उहाँले अहिले इन्जोय गरिराख्नु भएको छ, आफ्नो सफलता भन्नुहोस् अथवा म्यानिपुलेसनले अथवा आफ्नो राजनीतिले जेले गर्दाखेरि पनि त्यो उहाँले इन्जोय गर्नुभएको छ, त्यो उहाँको अधिकारको कुरा हो, गर्नुहुन्छ। त्यसले कसैलाई डिस्टर्ब पनि गरेको छैन, होइन।
त्यो उहाँको व्यक्तिगत खुसी कुरा।
अब तपाईँको के छ भनेदेखि कुलीन तन्त्रसँग उहाँ जोडिनु भएको छ,
राणा खानदानसँग जोडिनु भयो।
त्यस कारणले चाहिँ तपाईँको अब त्यसो हुन्छ।
म त हाम्रो नेताहरूले क्रमशः काङ्ग्रेसले राणाहरूसँग सिक्यो,
एउटा कुरा सुन्नुहोस् न, कुरा यति भने यति बुझ्नुहोस्, देशको रूपान्तरण गर्न भनेर आएका मान्छे हो, उनीहरूले आफ्नै रूपान्तरण गरे
दुनियाँलाई रूपान्तरण गर्छु भनेको आफै रूपान्तरित,
भनेर आएको, आफ्नै रूपान्तरण भयो, आफ्नै परिवारको, आफ्नै नातागोताको, आफ्नै। अब अर्को कुलीन तन्त्र खडा भयो कि भयो नि त। अब तपाईँलाई म उदाहरण एउटा दिन्छु। बीपी कोइरालाले कहिले पनि मोज मस्तीको जिन्दगी काट्नु भएन। उहाँ रसिक हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, संसारले उहाँलाई मान्थ्यो। उहाँले चाहिँ तपाईँको असम्भव कुराहरू गर्नुभयो। जवाहरलाल नेहरू जस्तो मान्छेलाई चुनौती दिनुभयो, माओ सेतुङसँग गएर हात मिलाउनु भयो, इजरायललाई मान्यता दिनुभयो, गजब गजबको काम गर्नुभएको छ, भूमि सुधारको परिकल्पना गर्नुभयो, वीरता उन्मूलन गर्नुभयो, धेरै काम गर्नुभएको छ बीपी कोइरालाले। उहाँका सहयोगीहरू पनि त्यस्तै निष्ठावान थिए। गणेश मान्जीलाई हेर्नुहोस्, त्यत्रो काजीको छोरो, तर उहाँमा त्यो म काजी सन्त काजी खलकको सन्तान हो भन्ने आडम्बर कहिले देखिएन। अब त्यो आडम्बर अलिकति प्रकाश मान्जीमा देखियो भने पनि क्षमाशील छ। बाउले त देखाउनु पाएनन्, छोराले त देखाओस् भन्ने हुन्छ मान्छेलाई। तर त्यहाँदेखि तपाईँको जरो किलै थाहा नभए मान्छे आएर तपाईँको कुलीन तन्त्रको सदस्य बन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अनि त्यो कुलीन तन्त्रको सदस्य मात्रै बन्दैन, त्यसले आफ्नो सबै सजातीय वंशहरू सन्तानहरू छ त्यसलाई चाहिँ तपाईँको हेप्न थाल्छ कि। जसरी आजका नेताहरूले जनतालाई हेपिराखेका छन्, जनताको शक्तिबाट उनीहरू पुगेका सत्तामा, अब अहिले चाहिँ उनीहरूको पालो के भयो भने हेपिराखेका छ जनतालाई।
सेवक बन्छु भनेर आएर शासक बनिराखेका छन्
अहिले पनि उनीहरू हामी त जनताको सेवक नै हौँ भनेर भन्छन्।
मुखले।
यो समस्या के हो भन्नु होला भने यो अब शिक्षाको औकात त यही हो। हेर्नुहोस्, नेपालमा पढे लेखेका मान्छेहरूले जतिसुकै तपाईँको ठुल्ठुलो कुरा गरे पनि उनीहरूको पनि तपाईँको यो बुद्धि भ्रष्ट गरिसकेको छ क्या, कि यो कुलीन तन्त्रको सेवामा नजुटेसम्म तपाईँको हाम्रो कल्याण हुँदैन भन्ने हाम्रो कल्याणमा आफ्नो कल्याणमा लागेका छन्। ब्युरोक्रेसीहरू संसारमा ब्युरोक्रेसीहरू हेर्नुहोस्, तपाईँको Indian bureaucracy, British bureaucracy, even American अरू ब्युरोक्रेसीहरू हेर्नुहोस्, तिनीहरू कति कति चाहिँ नि बलिया छन्। त्यो बलिया किन छन् भने तिनीहरूले सरकारले गलत निर्णय गर्यो भने पनि तिनीहरूले त्यसलाई सही निर्णयमा परिणत त्यसरी गर्नुहोस् भनेर सुझाव दिन सक्छन् डाक्टर, किनभने उनीहरूमा मोरालिटी छ नि, उनीहरूमा घुस खाँदैनन् नि।
औँला ठडाउने ताकत राख्छन्। हाम्रो ब्युरोक्रेसी त कस्तो छ भने बिहान वक्तव्य निकाल्छ, जसरी पनि 12को परीक्षा गर्छु भन्छ, फेरि बेलुका वक्तव्य निकाल्छ, सक्दिनँ भन्छ।
हाम्रो अनि तपाईँको आज चाहिँ कुन चाहिँ मन्त्रालयमा विवादरहित तपाईँको ब्युरोक्रेसी छ भन्नुहोस् त? हिजो पनि थिएन। तपाईँ हिजोका धेरै ठुल्ठुला सचिवहरू भए, ठुल्ठुला सहसचिवहरू मैले देखेँ। मेरो 60 वर्षको पत्रकारिताको जीवनमा मैले धेरै ठुल्ठुला मान्छेसँग सङ्गत गर्ने मौका पाएँ। उनीहरू जब चाहिँ तपाईँको आफ्नो पदबाट चाहिँ पदभारबाट मुक्त भयो नि, तिनीहरूमा दुई चारजनालाई छोडेर अरू सबै चाहिँ तपाईँको विदेशी संस्थाहरूको चाहिँ जागिर खान गए।
डलर कमाउन
कोही डलर कमाउनु गए, कोही पाउन्ड कमाउनु गए, कोही
पाउन्ड। यो हाम्रो ब्युरोक्रेट्सदेखि पोलिटिसियनसम्म यिनीहरूको नैतिक बल घटेको, नुर गिरेको भनौँ न, यसरी किन छ?
यही कारण यही हो, लोभ। कुलीन तन्त्रले त्यही गर्छ। राणाहरूले के गरे, ल तिम्रो चाहिँ मैले दक्षिणकालीको मन्दिरमा गजुर चढाइदिएँ भनेपछि श्री तीन महाराज की जय। त्यो कुरा त महेन्द्रले नि गरे। मैले 10जना चाहिँ आफ्नो राजा आफ्नो कुलका चाहिँ तपाईँको चाहिँ संरक्षकहरूलाई चाहिँ सानो सानो मूर्ति बनाएर राखेँ, मैले यसो गरेँ जय भने। अब अहिले सबै त्यही राजा त्रिभुवनको जय त कसरी नै भनेनन् होला, प्रजातन्त्रले राय भनेर।
हुँदा हुँदा केपी ओलीले पनि जलहरू चढाउनु भयो क्यारे पशुपतिमा,
केपी ओलीले त अचम्म अचम्मको काम गर्नुभएको छ।
उहाँ ठोरीमा
भीमसेन थापाले चाहिँ तपाईँको ठडाएको धरहरालाई उहाँले एकदम पुनर्निर्माण गरिदिनु भयो। त्यसको धरहरा किन बनाएको थियो, त्यसको ओरिजिनलिटी के थियो, त्यो कुन सेपमा रहनु पर्ने थियो, त्यसको उहाँले पत्तै पाउनु भएन। अब उहाँले धरहरा बनाएर त्यो सुन्धारा भन्ने चाहिँ तपाईँको एउटा राम्रो परिकल्पना थियो काठमाडौँ सहरको, स्वच्छ परिकल्पना सिधो। के गर्नु तपाईँले
बालनले त्यही कारण सेतो टावर भने नि होइन, किनभने धरहराको जुन स्वत्व हो, त्यसको जुन मौलिक चरित्र हो, त्यो नै नभएर
त्यो खोइ त त्यो मौलिक चरित्र भएन। त्यही हो कुलीन तन्त्रको प्रभाव भन्ने त्यही हो।
मलाई एउटा उद्वेग लाग्यो।
अहिले तपाईँको कम्युनिस्ट नेताहरूमा मैले देखेको, अब हुन त केपी ओलीजी माधव नेपालजीलाई धेरै गाली गर्नुहुन्छ होइन, आज बिहान पनि टेलिभिजनमा हेर्दै थिएँ कुन दिन समाचारमा त्यसरी गाली गरिरहनु भएको छ।
बेसकनै गाली खाएको, बेसकनै
तर केपी ओलीजीमा चाहिँ नि तपाईँको त्यो कम्प्लेक्स क्या, इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि, हीनताबोध अलिक बढी नै छ। मै ठुलो हुँ, को ठुलो छ मेरो अगाडि? उहाँले हेर्नुहोस् त, त्यो बिचरा चाहिँ बिरामी नै नभएकी विद्या भट्टराई, त्यो मेरो मित्र रविन्द्रजीको श्रीमती, त्यस्तो चाहिँ नि तपाईँको दक्ष मान्छे, लायक मान्छेलाई निकालिदिनु।
श्रीमती। फेरि तपाईँको मित्रलाई मन्त्री बनाइदिनु भयो नि त रघु पन्तलाई,
अनि अब रघु पन्तलाई मन्त्री बनाउनु भयो त मैले के गर्नु थियो त? अब रघु पन्तले त्यो समय विद्यालय जति शिक्षा बुझेकी थिइन्, रघुले त्यति बुझाएको छैन।
होइन?
उसलाई सञ्चार मन्त्री बनाइदिए भए म खुसी हुन्थेँ, कमसेकम आरपार हुन्थ्यो, प्रकाश एकातिर रघु एकातिर हुन्थ्यो, म तमासा हेर्थेँ।
अब उनी त हाम्रै बिरादरीका भयो नि त। अब बिचरा रविजी त जेल परिगए, हाम्रै बिरादरीका मान्छेहरूलाई पनि त्यति राम्रो चाहिँ रहेन रहेछ।
होइन, समस्या के भने रविजी जेल पर्नुको कारण पनि त्यो के भने उहाँको अति महत्त्वाकाङ्क्षी उसले आचरणले गर्दाखेरि हो क्या। उहाँ किन चाहिँ उहाँलाई यो भासमा पार्ने पनि यो राजनीति हो। उहाँले के बुझ्नुभयो भने आफ्नो के अरे सिधा कुरा जनतासँग के के प्रधानमन्त्रीसँग भन्ने के के कार्यक्रम चलाउनु भयो, त्यो के देख्नुभयो उहाँले भनेदेखि यो पैसा नभइकन केही नहुने रहेछ। नेपाल टेलिभिजनमा सिधा कुरा चलाउँदा चलाउँदै उहाँ चाहिँ आफ्नो टेलिभिजन च्यानल खोल्नु, त्यसलाई पैसा चाहियो हेर्नुहोस्। उहाँसँग उहाँले सोच्दा जति पैसा त थिएन, तर उहाँसँग आवाज थियो, कुलीन तन्त्रका मान्छेहरूसँग कनेक्सन थियो, ठग्ने कला थियो, उठाइदिनु भयो सहकारीबाट पैसा। ल त्यो त्यसै चाहिँ भगारीमा थुप्रिया पैसा त हो भने म यहाँ युज गर्छु, पछि तिर्नुला भनेर गर्नुभयो। ठग्या पनि नहुनु त्यसलाई गर्नुभयो, अब बस्नुभयो।
अहिले फस्नुभयो।
उहाँसँग चाहिँ तपाईँको के छ भने आफ्नो चाहिँ ठुलो मान्छे बन्ने महत्त्वाकाङ्क्षा बाहेक अरू के चाहिँ नि परिकल्पना तपाईँ थियो त रविजी सर? केही पनि थिएन।
अघि यहाँले जुन केपी ओलीको भन्नु भने एकदम त्यो इन्फेरिटी कम्प्लेक्स क्या असाध्यै बढी छ, इगो भनौँ न असाध्यै बढी।
इगो होइन त्यो, त्यसलाई इगो भन्दैन नि सर। इगो भएको मान्छे त चुप्पो लाएर शान्त हुन्छ। इगो भएको मान्छे भने म कसलाई भन्छु? बीपी कोइराला, उहाँमा इगो थियो। इगो भनेको अहङ्कार मात्रै होइन, इगो भनेको तपाईँको आफ्नो आत्मसम्मानलाई कायम राख्ने तत्त्व पनि हो। यो डिक्सनरी पल्टाएर हेर्नुहोस्,
ए इगो नेगेटिभ अर्थमा हामी कहाँ लिन्छ त्यसफेरि,
हामी कहाँ त खालि इगो भनेपछि नेगेटिभ अर्थमा लिइन्छ।
तर मान्छेमा इगो हुनु पनि पर्यो।
इगो भएन भने मान्छे के काम लाग्छ?
भनेपछि केपी ओलीमा चाहिँ भनेको केपी ओलीमा
तपाईँको चाहिँ नि बनारसको चाहिँ तपाईँको गल्लीमा चना भुजा खाएर चाहिँ सङ्गठन गए हो बीपी कोइरालाले।
इन्फेरिटी कम्प्लेक्स नै हो केपी ओलीको। त्यसो मलाई एउटा कुरा केपी ओलीको बारेमा चर्चा गर्न मन लागेको, अघिल्लोचोटि 75मा प्रधानमन्त्री हुँदाखेरि उनमा कम्तीमा पनि चुचे नक्सा ल्याए, के गरे कसो गरे, रेल तेल आदि इत्यादि भन्दाखेरि यिनको बारेमा मान्छेले दुई चार कुरा सुन्थे, यिनले भने पत्याउँथे पनि, धेरैले त राष्ट्रवादी भनेर छाती पिटेर पनि हिँड्यो।
इन्फेरिटी कम्प्लेक्स
अहिले के तर उनको त्यो ओज नि यसरी घटेको, त्यो ग्राफ घटेको, त्यो पहाडबाट खसेको ढुङ्गा तलाउमा पुग्न लागे जस्तो गरी क्या सोझै झरेको छ ग्राफ।
अहिले पनि छाती पिट्ने छन्।
कारण के भयो
अब उहाँको त्यो लो पपुल्यारिटीको ग्राफ घटे पनि उहाँको चाहिँ त्यो चतुराईको ग्राफ चाहिँ तपाईँको घटेको छैन नि त प्रकाश।
अहिले पनि?
अहिले चतुराई होइन, उहाँले चाहिँ तपाईँको चाहिँ नि शेरबहादुरजी र श्रीमती शेरबहादुर देउवाजी उहाँ कहाँ गएर चाहिँ सरकार परिवर्तनको कुरा गर्ने बित्तिकै उहाँ तयार हुनुभयो। दुईवटा ठुला मेजर पार्टी मिलेर चाहिँ तपाईँको सरकार बनाए। अनि त्यो मेजर पार्टीले बनाएको सरकारको हविगत हालत के छ त्यसमा नजानुहोस्,
त्यो त हरिबिजोगै भयो नि, त्यो त हरिबिजोगै छ नि।
हरिबिजोगै छ भनेदेखि त्यही हो।
यो त बानेश्वरको सडकले प्रष्ट बताइरहेको छ हरिबिजोग कति छ।
त्यस कारण मलाई के लाग्छ भन्नु भने
यस्तो हरिबिजोग सरकार बनाउनुको लागि यति ठुल्ठुला दल मिल्नुपर्छ र?
पर्छ नि आमै, नत्र कसरी हरिबिजोग गर्छ? तपाईँको सपनै नभएका दुईवटा दल मिलेपछि सपना नभएका नेताहरूले चाहिँ तपाईँको चाहिँ दुईवटा मिलेर एउटा सरकार बनाएपछि तिनीहरूको सपना भनेको त्यही सरकारमा जाने मात्रै हुन्छ। अब यहाँ चाहिँ तपाईँको गफ दिने वस्तुस्थिति हामी चाहिँ के अरे जियोग्राफिकल्ली हामी चाहिँ स्ट्रेटेजिकल्ली बडो इम्पोर्टेन्ट ठाउँमा छौँ भन्ने के को इम्पोर्टेन्ट हुन्छ अब नेपाल आजको संसारमा? हिजोसम्म शीतयुद्धको बेलासम्म नेपाल इम्पोर्टेन्ट थियो। जति बेला चाहिँ तपाईँको भारत र चिनको झगडा तपाईँको उफानमा थियो, दुईवटा चाहिँ विश्व दुईवटा ध्रुवमा बाँडिएको थियो। भारत चाहिँ तपाईँको सोभियत ध्रुवमा थियो, हामी असंलग्न भनेर कराइरहेका थियौँ। त्यति बेला असंलग्न भन्ने एउटा आन्दोलन पनि थियो, होइन?
थियो।
अब अहिले त्यो कहाँ छ? अहिले त भारत र चिन चाहिँ तपाईँको चाहिँ नि युद्धको कुरा मात्रै गर्छन्, युद्धको कुरा मात्रै गर्छन्, त व्यापार कसरी गर्ने भन्ने पनि लागेको छैन। हेर्नुहोस् कसको ठुलो स्केलमा व्यापार गरिरहेका छन्।
ठुलो स्केलमा व्यापार गरिरहेछन्
अब पनि भारतमा के के बनाउने, चाइनामा के के बनाउने भनेर तपाईँको चाहिँ उनीहरूको सल्लाह हुन्छ।
र हामी के भनिरहेछौँ भने हामी महत्त्वपूर्ण छौँ देखि यसको राजको
हामी चाहिँ ओ महत्त्वपूर्ण के महत्त्व, हाम्रो के महत्त्व छ यहाँ भन्नुहोस् त। अब हाम्रो महत्त्व हुने कुरो त हामीले आफैले सक्यौँ। पञ्चायतकालमा चाहिँ तपाईँ वन विकासको नाममा वन विनाश भयो। हेर्नुहोस् तपाईँको चाहिँ नि हाम्रा चाहिँ तपाईँको चाहिँ नि दाल गहुँ के के मकै उम्रिने चाहिँ नि पहाडहरूमा खेती नै हुन छोड्यो, जङ्गलहरूको विनाश भयो, नदी नालाहरूको बिजोग भयो।
रित्ता भए
आज चाहिँ नि पर्यावरणको कारणले हिमाल सङ्कुचित हुँदै गइराखेको छ। त्यो एउटा गौरवको कुरा थियो। कमसेकम मलाई एउटा सम्झना आउँछ कि त्यो हिमालको चाहिँ तपाईँ के ठाउँमा कुन पहाडमा गएर माधव नेपालजी नै प्रधानमन्त्री हुँदाखेरि हो क्यारे, एकपल्ट चाहिँ तपाईँ काला पत्थरमा गएर मिटिङ एउटा गर्नुभएको थियो।
हो। काला पत्थर, काला पत्थर, काला पत्थर, त्यसले एउटा ठुलो भाइब्रेसन ल्याएको थियो, भयङ्कर ल्याएको थियो।
त्यसले भाइब्रेसन लिएर आएको थियो हेर्नुहोस्।
त्यसले
अनि मैले त्यो उहाँ माधवजीले गर्नुभएको ठुलो काम हो त्यो, मलाई अहिले पनि लाग्छ।
मेसेज चाहिँ गजब थियो त्यसको।
मेसेज चाहिँ राम्रो दिएको थियो। अब अहिले तपाईँको चाहिँ नि यो कसैले केही मतलब छैन।
अहिले पनि केपी ओलीले सगरमाथा संवाद भन्दै हुनुहुन्छ,
अब चाहिँ नि अब मेरो चाहिँ नि होइन त्यो सगरमाथा संवाद, तपाईँको धौलागिरी संवाद जे जे गरे नि केही मतलब राख्दैन। त्यो कोही केही गरेर नि मतलब राख्दैन, छैन।
यसको अर्थ छैन।
किन अर्थ छैन भने त्यसको अर्थ हुने, त्यसलाई बलियो बनाउने एउटा समय नै बितिसक्यो।
केपी ओलीले जुन 1 लाख युवा उतार्छु भनेर जुन हुङ्कार गरेर जुन यो जुन
उत्रिहाल्छ नि 1 लाख, यत्रो बेरोजगार भएको देशमा 1 लाख रुपियाँ मान्छे उतार्नु त तपाईँले र मैले आँट्यौँ भने नि उत्रिन्छन्।
तपाईँ र म प्रकाशजी र किशोरजी लागौँ, 1 लाख मान्छे नेपाली पत्रकारिताको पक्षमा हामी उतार्न सक्छौँ। तपाईँ र म एक महिना घुम्नु चाहिँ पर्छ, ठुलो कुरो होइन।
यो ठुलो कुरा होइन यो।
तपाईँले चाहिँ तपाईँको काम नपाएर, भोजन पानी नपाएर, अहिले म जहाँ बस्छु त्यो सिनामङ्गल भन्ने ठाउँमा बस्छु म अहिले, 32 पुतलीबाट सरेको छु। त्यहाँ चाहिँ तपाईँको चाहिँ तमासा देखिन्छ। त्यहाँ वैदेशिक रोजगारको केन्द्र हो त्यो सिनामङ्गल भन्ने अहिले most important part of the city. सुविधाको नाममा केही छैन। हरेक घरमा चाहिँ तपाईँको वैदेशिक रोजगारको अफिस छ, गल्ली गल्लीमा छ। मानिसहरू तपाईँको रुनी कराउने, भिसा लगाएपछि हाँस्ने, दारू खाने सबै मान्छेहरू त्यहाँ उपस्थित हुन्छन्। त्यसमा 3जना केटाहरूको भिसा लगायो भनेदेखि तपाईँको चाहिँ नि 30 बोतल बियर खाएर नाचिरहेको हुन्छन् सडकमा।
अनि एयरपोर्टमा गएर राष्ट्रिय झन्डा ओढेर भावुक पनि हुन्छन् फेरि। म छक्क पर्छु फेरि।
भावुक त हुनै पर्यो।
भिसा लगाए दिन खसी काटेर भोज खाने, एयरपोर्टमा गएर राष्ट्रिय झन्डा ओढेर
अब मेरा प्रिय मित्र हुनुहुन्छ शरद सिंह भण्डारी, अहिले श्रम मन्त्री हुनुहुन्छ। उहाँले अस्ति एउटा वक्तव्य दिनुभयो हाम्रो नेपालको एकमात्र राष्ट्रिय छापा गोर्खापत्रलाई बडो राम्रो इन्टरभ्यू दिनुभयो। उहाँले भन्नुभयो यसको वैदेशिक रोजगारीको चाहिँ त अहिले विकल्प नै छैन अर्को भनेर। उहाँमा त्यो इच्छा शक्ति नै छैन क्या विकल्प सिर्जना गर्ने। रिटेन सानो मुलुकहरूले त आफ्नो जनशक्तिलाई रिटेन गर्न सक्नुपर्छ नि। सबै काम गर्ने जनशक्ति गइसकेपछि अनि हामी बुढाखाडाले मिलेर चाहिँ के गर्ने
र त्यो मन्त्रालय र उहाँ मन्त्री,
उहाँ? अब उहाँ के भन्नुहुन्छ भने यो यत्रो पैसा हाम्रो आइरहेको छ भने कति कति अरबको चाहिँ कुरा गर्नुभएको थियो अस्ति। जति अरब पैसा आए पनि आखिर चाहिँ तपाईँको देशको विकासमा के भएको छ त तपाईँको भन्नुहोस् त, के पनि भएको छैन।
आखिर आएको पैसा कहाँ खर्च भएको छ?
अब प्रदेशहरू भन्छन् चाहिँ हामीले पैसै पाएको छैनौँ, खर्चै गर्नु दिँदैनन्। अहिलेसम्म तपाईँको यत्रो चाहिँ गणतन्त्र, सङ्घीय गणतन्त्र भन्छौँ हामी, तपाईँको प्रदेश सरकारहरूले आफ्नो चाहिँ तपाईँको पालिकाहरूमा आफूले चाहिँ प्रशासकीय अधिकृत पठाउन सक्दैनन्, त्यो पनि केन्द्रीकृत छ, केन्द्रबाट पठाउनुपर्छ।
एउटा सानो सन्दर्भ चाहिँ यो थोरै व्यक्तिगत छ, तर तपाईँ जानकार हुनुहुन्छ भनेर म सोध्न चाहिरहेको छु, मेरो अनुमान हो यो, थाहा छैन मलाई। प्रधानमन्त्रीजीको बारेमा हामीले अलिकति छलफल गऱ्यौँ, अहिले थोरै सरकारको बारेमा यहाँले हिन्ट गरिहाल्नुभयो कि टेको तानिदिएपछि देउवाले तानिदिएको मिनेटमा सरकार ढल्छ, के को बलियो सरकार भनेर यहाँले भनि नै हाल्नुभयो। देउवाजी र ओलीजीको सम्बन्ध चाहिँ औपचारिक भने मैले अनौपचारिक सम्बन्ध चाहिँ कस्तो प्रकारको हो?
हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई देउबाजीको बारेमा भन्दैछु, उहाँको कसैसँग पनि अनौपचारिक भन्ने शब्द सम्बन्ध हुँदैन। उहाँ त्यो अनौपचारिक सम्बन्ध राख्ने मान्छे होइन। उहाँसँग मेरो घनिष्ठ सम्बन्ध छ, म आत्मीय छु भन्ने चाहिँ नि ममा धेरै मान्छेहरू थिए, धेरै काल कबलित भए, धेरै चाहिँ पन्छेर बसेका छन्। शेरबहादुरजीलाई चाहिँ नि तपाईँको फकाउन तर्साउन सक्ने मान्छे अहिले राष्ट्रपति हुनुहुन्छ। शेरबहादुरजीले मलाई पनि थन्क्याइदिनु भएको छ आरामसित सम्माननीय पद दिएर। त्यसो हुनाले उहाँ चाहिँ नि तपाईँको
ए उहाँको
नेपालको चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँ चाहिँ नि तपाईँको पछिल्लो समयमा सबैभन्दा काबिल, आफ्ना चाहिँ नि तपाईँको प्रतिद्वन्द्वीहरूलाई किनारा लगाएर चट्ट आफू बस्न सक्ने मान्छे हो। त्यसो हुनाले त्यो उहाँको त्यो खुबी मान्नुपर्छ। एउटा राजनीतिज्ञमा हुने खुबी उहाँमा छ।
ए कुनै कसैसँग अनौपचारिक सम्बन्ध राखेर प्रगाढ सम्बन्ध बनाएर अँ यार भन्ने,
उहाँसँग मेरो प्रगाढ सम्बन्ध छ भनेर कसैले भन्छ भने त्योभन्दा मूर्ख मान्छे मैले अर्को मान्दैन।
त्यसो
यति चाहिँ नि तपाईँको मैले पनि धेरै सङ्गत गरेको छु शेरबहादुरसँग। उहाँ देख्दाखेरि त बडा आत्मीय देखिनुहुन्छ होइन, तर त्यो आत्मीयताभित्रको निरपेक्षतालाई चाहिँ नि बुझ्न सक्नुपर्छ।
जो मान्छेले बुझ्दैन न त मान्छे सरल छ यो मान्छे होइन भन्छन्।
बुझ्दैन। जस्तो अब हेर्नुहोस्, अब धेरै चाहिँ काङ्ग्रेसका ठुल्ठुला त्यति बेलाका युवा नेताहरू, शिवबहादुर खड्का उहाँ काल कबलित भइसक्नुभयो बिचरा, विपिन कोइराला तपाईँको वयोवृद्ध अवस्थामा हुनुहुन्छ। यी सबैलाई कसैलाई पनि चाहिँ तपाईँको उहाँले सबैलाई उहाँले चाहिँ समेट्नु भएको थियो आफूलाई चाहिँदाखेरि, आफ्नो राजनीतिक बनाउँदाखेरि, हस्ती आफूलाई बनाउँदाखेरि। अब ती कहाँ गयो त अहिले?
भनेपछि उहाँलाई
उहाँको निकटवर्ती नेता भनेको मैले देखेको प्रकाश शरण महत, जबकि रामशरण महत उहाँको चाहिँ नि तपाईँको चाहिँ नि बुद्धिदाता हो।
शेरबहादुर देउवाको, तर निकटवर्ती नेता भनेको चाहिँ प्रकाश शरण महत हो।
प्रकाश शरण महत उहाँ खेलाउन सक्नुहुन्छ मान्छेलाई। उहाँले गगनलाई नै खेलाइराख्नु भएको छ, विश्वप्रकाशजीलाई नै खेलाइराख्नु भएको छ, तमाम युवा नेताहरू चाहिँ तपाईँको खेलाइराख्नु भएको छ। उहाँ गगनजी 4 दिन 5 दिन शेखरजी कहाँ जानुभयो भने पनि अथवा विश्वप्रकाशजी अन्त कतै जानुभयो भने पनि उहाँ त्यो उहाँको र मलाई थाहा छ उहाँको चाहिँ धेरै चाहिँ काङ्ग्रेसभित्रका चाहिँ नेताहरू महत्त्वपूर्ण मानिने नेताहरू, उहाँहरू किन महत्त्वपूर्ण मानिनुहुन्छ मलाई थाहा छैन। ती नेताहरूले उहाँलाई बुझ्न सकेका छैनन्, तर उहाँले सबैले बुझ्नु भएको छ।
अहिले गगन र शेखरहरूले जुन बाहिर बोलिराखेका छन् नि सरकारको सन्दर्भमा र पार्टीकै सन्दर्भमा पनि, देउवासँग रिसाएको भनेर बुझ्नको लागि पर्याप्त छ यी कारणहरू?
गगनजी देउवासँग रिसाउनु भएको छैन, सभापतिसँग रिसाउनुहुन्न गगनजी। गगनजी अलिकति राम्रो खेलाडी हुनुहुन्छ राजनीतिको।
मतलब उहाँ देउवाको पथमा हुनुहुन्छ त्यसपछि,
अब त्यो पथ
मतलब त्यो चतुर्याइको
चाहिँ नतोक्नुहोस्, किनभने त्यो गगन पथमै हुनुहुन्छ उहाँ।
होइन, चतुर्याइ र होइन, चतुर्याइ र प्रयोग गर्ने नीतिमा चाहिँ उहाँ देउवाकै माहिर हुनुहुन्छ,
होइन, हो त्यसमा त माहिर हुनुहुन्छ, माहिर हुनुहुन्छ। त्यसमा हामीले चाहिँ तपाईँको वास्तवमा भन्ने हो भने त्यस्तो त्यो तपाईँको चाहिँ त्यस्तो राम्रो चाहिँ डिप्लोमेसी गर्ने पोलिटिक्समा यो युवा मान्छे जो छ त्यसलाई हामीले एडमायर गर्नुपर्छ। त्यो त्यो त्यो
चाहिन्छ त्यतिको मान्छे। अहिले गगनहरू र विश्वप्रकाशहरूले जसरी सरकारको बारेमा भनिराखेका छन्, यो सरकारले फलानु तिलानो ढिस्कानो गरेन भने हामी सोध्छौँ राम्रो काम त पटक्कै गरेको छैन, यो भने मतलब टेको खुसाउनु खोजेको अर्थ लाग्छ कि लाग्दैन?
अब हेर्नुहोस्, अहिले के छ भने नेपाली काङ्ग्रेसको हात माथि छ। अहिले केपी ओलीले जति मडारिए पनि जेसुकै गरे पनि नेपाली काङ्ग्रेससँग तपाईँको प्रचण्डजीको भोट र अरू चाहिँ तपाईँको पार्टीहरूको भोट पनि छ है। यो राजनीतिक दलहरूको बिचमा नेपाली काङ्ग्रेसको एउटा विश्वसनीयता छ। त्यो विश्वसनीयतालाई शेरबहादुर देउवाले कायम राख्नु भएको छ। कुरा बुझ्नुभयो? हेर्नुहोस् कस्तो कालखण्डमा शेरबहादुरजी सभापति हुनुभएको छ, पत्ता लगाउनुहोस्, सोचेर हेर्नुहोस्।
यो
सुशील कोइरालाको चाहिँ तपाईँको शासनकाल संविधान आयो, बिचरा स्वर्गवासी हुनुभयो, धेरै ठुलो चाहिँ योगदान दिएको चाहिँ मान्छेले उहाँको चर्चा गर्छन्। तर त्यो सुशील कोइरालाको शासनकाल त शासनकाल थिएन नि, सङ्क्रमणकाल नै थियो, संविधान बनिरहेको थियो। र सुशील कोइरालासँग त्यस्तो चाहिँ केही गर्ने केही सपनाहरू थिए। पटक्कै सपना नभए चाहिँ हाम्रो शेरबहादुरजी नै हो। उहाँलाई राजनीतिसँग मतलब छ, सपनासँग मतलब छैन। के सपना दिए
उहाँको रुचिको विषय होइन त्यो,
त्यो उहाँको रुचिको विषय होइन।
सत्ता उहाँको रुचिको विषय हो र त्यसमा उहाँ सफल हुनुहुन्छ।
एकमात्र कुरा उहाँ सफल हुनुहुन्छ।
छैटौँ पटक प्रधानमन्त्री हुने बाटोमै हुनुहुन्छ उहाँ, अथवा केपी ओलीबाट जबरजस्त धोका पाएर यसपालि ओहो धोका पाएँ यार भन्ने पक्षमा हुनुहुन्छ?
त्यस्तो अब केपी ओलीसँग प्रचण्डजी मिल्नुहुन्न हेर्नुहोस्, त्यो तपाईँ लेखेर राख्नुहोस् है। एकताको हुन्छ नि यो चाइनिज कम्युनिस्ट र रसियन कम्युनिस्टहरू मिल्दैन थिए, त्यही अवस्था अहिले नेपाली कम्युनिस्टहरूको ओली समूह, प्रचण्ड समूह, माधव समूहको छ। अब ओलीभन्दा त तपाईँको चाहिँ प्रचण्डजी धेरै चाहिँ तपाईँको रोमान्टिक मान्छे हुनुहुन्छ पोलिटिकल्ली।
चलाक चाहिँ को छ नि?
चलाक प्रचण्डजी हुनुहुन्छ, धुर्त केपी ओली। धुर्त्याइ र चलाकीमा फरक हुन्छ नि,
फरक छ चलाक र धुर्त्याइमा। धुर्त्याइले जित्छ नि,
धुर्त ठिक हुँदैन।
अनि ठिक हुँदैन तर तत्काल त जित्छ।
तत्कालको लागि धुर्त्याइ गर्न सकिन्छ, तर तपाईँ कति दिनसम्म धुर्त्याइ चल्छ, चल्दैन नि।
केपी ओलीको यो सरकार चाहिँ नि मजबुत, अघि यहाँले टेको र खुट्टाको कुरा गरि नै हाल्नुभयो। अहिले देउवाको थाइल्यान्ड भ्रमण चर्चामै छ, नेपाली छापाहरूमा, नेपाली मिडियाहरूमा चर्चाकै विषय छ। यत्तिकै उपचारको लागि त होइन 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 भनेर सब मान्छेहरू भनि नै राखेका छन्। यसै पनि अहिले त नेपालमा राजनीतिक विश्लेषण
त्यो एउटा कुरा चाहिँ नि म चाहिँ तपाईँको मान्दिनँ। कुनै चाहिँ नि तपाईँको ब्याङ्ककको चाहिँ थाइल्यान्डमा गएर, थाइल्यान्डको राजधानी ब्याङ्ककमा गएर शेरबहादुरजीले चाहिँ नि यो विदेशी तपाईँको एलिमेन्टहरूसँग वार्ता गर्नुभयो होला, त्यो जाँगर उहाँमा छैन। हेर्नुहोस्, उहाँ त्यस्तो काम गर्नुहुन्न। त्यो पाप पनि बोल्नुहुन्न। उहाँमा त्यो एउटा एक किसिमको आफ्नो किसिमको स्वाभिमान छ। यहीँ गरिहाल्नुहुन्छ नि वार्ता गर्नु पऱ्यो भने। यत्रो टेलिकम भएको चाहिँ नि टेलिकमले जेलिएको संसारमा उहाँलाई आफ्नो लिमिटेसन थाहा छ क्या, देउवाजीलाई आफ्नो लिमिटेसन उहाँलाई थाहा छ।
ए मतलब यत्रो छलछाम दुनियाँ यो
यो अहिले तपाईँको के छ भने यो दुनियाँभरको चाहिँ नि तपाईँको यो जति पनि हाहाकार देखिन्छ नि राजनीतिमा, यो आफ्नो लिमिटेसन थाहा नपाउनेहरूले गराएको हाहाकार हो। उहाँ चाहिँ नि तपाईँको छैठौँ पटक प्रधानमन्त्री नबन्ने अवस्था पनि बन्नुहुन्न। आज बिहान मात्रै मैले फेरि अर्को एउटा चाहिँ तपाईँको समाचार पढेको थिएँ, कुन चाहिँ छापामा हो कि शशाङ्क कोइरालाका चाहिँ तपाईँको सबै मान्छे युवा नेताहरू त्यहाँ पुगिरहेका छन् अहिले, महत्त्वपूर्ण युवा नेताहरू। त्यसले के सङ्केत गर्छ त्यो पनि तपाईँ हेर्नुहोस्।
ओलीजीको सरकार कति सुरक्षित देखिराख्नु भएको छ?
मैले यो सरकारलाई तपाईँको चाहिँ सरकार भनेर अनुभूति, आफ्नो अनुभूति नै गर्नु पाएको छैन कि सुरक्षित नसुरक्षित देखिहाल्नु भयो नि। भोलि चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो आत्मा कचल्टिन थालेपछि त्यो सञ्चार मन्त्री पृथ्वीराज गुरुङले चाहिँ छोडिदिनुहुन्छ उहाँलाई। त्यो अर्को दह्रो मान्छे हो पोखरेलले। ए त्यो एमालेमा पनि तपाईँको त्यो आत्मसम्मान भएका मान्छे छन्, धेरै छन्।
छन्
आत्मसम्मान घाइते, आफ्नो आत्मसम्मान घाइते नहुन्जेलसम्म मात्रै हो टिकेर बस्छ सबै।
भनेपछि यो सरकार रहेको नरहेको तपाईँको लागि चाहिँ कुनै
मेरो लागि मात्रै होइन, तपाईँको लागि पनि यो सरकारको के, यसको के चाहिँ तपाईँको वर्चस्व चाहिँ के नै गर्न सकेको छ।
मतलब यो मलाई छक्क लागेको एउटा कुरा चाहिँ एउटा गभर्नर नियुक्ति गर्नु सक्दैन, सडकमा आएका शिक्षकको आन्दोलन कमसेकम फकाउन त सकिन्छ, त्यो पनि सक्दैन। अब त्यो सहकारी पीडितदेखि माइक्रो फिनान्सका पीडितहरू रहिरहेका छन्, त्यो पनि मतलब यो सरकार गरी के राखेको छ भन्ने म
अब तपाईँको चाहिँ जहाँसम्म चाहिँ तपाईँको यो सहकारी पीडितको कुरा छ, यो फर्स्ट एड्रेस गर्नुपर्ने कुरा छ। सरकारले पहिलो चाहिँ एड्रेस यसै गर्नुपर्छ। किन त्यो सहकारी पीडित भनेका तपाईँले गएर इन्टरभ्यू गर्नु पठाउनुहोस् आफ्नो संवाददाताहरूलाई। मैले अस्ति भर्खर 85 वर्षको एकजना चाहिँ वृद्धलाई चाहिँ तपाईँकोसँग कुरा गरेँ, उनको 11 करोड रुपियाँ चाहिँ सहकारीले खाइदियो, फस्यो।
अनि
त्यो उनको पैसा थिएन, उनले पनि आफू चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ जिम्मेजमानीमा कसैको चाहिँ उनीहरूको कल्याणको लागि गरिदिएका थिए, जुटाइदिएका थिए। अब त्यो पैसा छैन अहिले। यत्रो महिनादेखि चाहिँ तपाईँको सहकारी पीडितहरू सडकमा लम्बसार परेर बसिरहेका छन्, तपाईँ एड्रेस गर्नुहुन्न। शिक्षकहरूलाई तपाईँ तेरो माग म पुरा गर्छु, तैँले चाहिँ हाम्रो माग पनि पुरा गर भनेर तपाईँको यो मुखामुख गरेर चाहिँ कुरा गर्न सक्ने हविगतमा चाहिँ ओली सरकार छैन। सबै भयभरका चाहिँ नालायक राजनीतिक कार्यकर्तालाई शिक्षक बनाउनु भएको छ। आज उनै विद्रोह गर्छन्। पढाउन जान्ने शिक्षक त छैन नि। हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ, शिक्षाको स्तर दिन प्रतिदिन गिरेको छ भने त्यो शिक्षाको स्तर गिरे होइन नि, त्यो त शिक्षकको स्तर नभएको। आजसम्म पनि तपाईँको त्यहाँनिर यो ज्यालादारी शिक्षकहरूले स्कुल धानेर बसिरहेको छ। यथार्थमा जाउँ न, खालि चाहिँ तपाईँको त्यहाँ नेपाली टेलिभिजनमा र त्यहाँनिर प्रचार सामग्रीमा वक्तव्यबाजी गरेर मात्रै हुन्छ। त्यो कुना कन्दरामा बसेर त्यहाँदेखि तपाईँको सेवा गरिरहेका शिक्षकहरूको तपाईँ अभिनन्दन गर्नु पर्दैन? ती कहाँ छन्? यी सबै त तपाईँको अधिकांश यहाँ आएका शिक्षकहरू मर्कै परेर आएछन्, मर्कै परेर उनीहरू आन्दोलनमा आएछन्। यही बेला हो समात्ने भन्ने उनीहरूले पनि बुझेका छन् कुरा। तिनीहरूको चित्त बुझाउनु जुन सरकारले सक्दैन त्यो शिक्षक हो, त्यो शिक्षकले कसरी पढाउन सक्छ भन्ने भन्नुहोस् त,
सरकार त्यति पनि चित्त बुझाउन सक्दैन, न मनाउन सक्छ न
सक्दैन। अब त्यस्तो सरकारको शिक्षक। अब स्वास्थ्य मन्त्रालयमा प्रदीप पौडेलजी स्वास्थ्य मन्त्री छन्, असल भाइ हुन्। तर त्यो जति गरे पनि त्यो स्वास्थ्य मन्त्रालयमा जुन छ नि जालो छ नि, जालो माकुराको जालोभन्दा बलियो जालो जुन छ त्यो चाहिँ तपाईँको तोड्नै सक्दैनन्। उनी जो जसले चाहिँ हटाउन खोज्छन् ती फेरि फर्केर आउँछन्। त्यही बडो विचित्रको अवस्था छ।
विचित्रको अवस्था भनेको सरकार नै विचित्रको, हामी कहाँ जालो नै विचित्रको।
यो भने मतलब सरकार कसले चलाइराखेको छ त त्यसपछि? फेरि भूमिगत गिरोहमै पुग्यो कुरा।
सरकार त चाहिँ तपाईँ भूमिगत गिरोह, मन्त्री प्रधानमन्त्री मन्त्रीहरू नै चाहिँ तपाईँको त्यो भूमिगत गिरोहको रूपमा काम गरिरहेका छन्। सरकारले के गरिरहेछ, कसो गरिरहेछ भने पारदर्शी कतै छ? कुनै विज्ञप्ति आउँछ? तपाईँ यत्रो मिडिया चलाएर बसिराख्नु भएको छ प्रकाश भाइ, तपाईँले कहीँ चाहिँ तपाईँको सूचना पाउनुहुन्छ?
हुँदा हुँदा सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण समेत सार्वजनिक गर्न
सार्वजनिक गर्दैन।
छोडिदिए।
त्यस कारणले चाहिँ तपाईँको अब हेर्नुहोस्, अब त्यो
यो समग्र स्थितिले अन्त्यमा चाहिँ अब यो समग्र स्थितिले के के सङ्केत गर्यो त
यो सङ्केत के छ भन्नु भने अब अहिले यो कुलीन तन्त्र भनेर मैले अघि तपाईँलाई सुरुमा जुन कुरा गरेँ नि, यो सङ्कटमा छ।
भन्नुभयो हो।
कुलीन तन्त्रको तपाईँको अन्त्यको अवस्था आयो। अब यहाँ ज्ञानेन्द्र शाहले सत्ता प्राप्त गर्ने, हाम्रो बुद्धिमान तामाङजीहरू जस्तो मान्छे जसका ज्वाइँ नै चाहिँ कुलमानजी नै चाहिँ जसका ज्वाइँ हुन् होइन, अथवा चाहिँ त्यस्तै पप्पु
ज्वाइँ हुन् अथवा भनौँ नवराज सुवेदीहरूले ल्याइदिने,
ल्याउने। अब यो सबै तपाईँको यो बतासे कुराहरू हुन् है, यो सबै बिताउने कुरा मात्र हो, हाँस्ने कुरा।
यो समय बिताउने कुरा मात्रै हो नि
ओहो रविजीले यस्तो गर्नुभयो, अथवा हाम्रो चाहिँ उसले यस्तो गर्नुभयो,
बालेनजीले।
बालेनजीले यस्तो गर्नुभयो, अथवा चाहिँ नि कुलमानजीले यस्तो गर्नुभयो भन्ने यो जीले गर्नुभयो भन्ने मात्रै कुरा हो। कुलमानजी नभए भने बत्ती त बल्थ्यो, आखिर किनेर ल्याए बिजुली त हो नि। तपाईँको चाहिँ जम्मा जमी त कति छ अहिले तपाईँको उत्पादन भन्नुहोस् त, 10,000 मेगावाटमा तपाईँको 3400 मेगावाट समथिङ छ।
यो भनेपछि सबै देखावटी कुराहरू भए, देखावटी।
यी सबै देखाउने नक्कली नक्कली कुरा हो। यसको प्रभाव चाहिँ तपाईँको म भर्खरै 8वटा जिल्ला घुमेर आएँ, यसको प्रभाव बाहिर छैन।
तर एउटा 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 जबरजस्त सङ्कट चाहिँ तपाईँले देखिराख्नु भएको छ,
सङ्कट त भन्दिनँ म, डेमोक्रेसी तपाईँको यो नेताहरूले नबुझाए एउटा कुरा के भने जनता अज्ञानी छैन, उनीहरूले डेमोक्रेसीलाई पनि बुझाएको छन्, गणतन्त्रको भ्यालुलाई पनि बुझाएको छन्। त्यसो हुनाले त्यो हामीले केही पनि नजान्ने सोझा साझा भनेको जनता नि त्यति लाटो छैन, यसले सबै कुरालाई अब्जर्भ गरिरहेको छ, हिसाब गरेर बसेको छ।
हिसाब गरेर बसेको छ। यी तिनवटा नेता
सधैँ बिबिसी सुन्छ, सधैँ चाहिँ तपाईँको विदेशी रेडियो सुन्छ।
अन्त्यमा चाहिँ यी तिनवटा नेता सुन्छ यी,
अब नेपाली बिबिसीलाई पो यिनीहरूले म्यानिपुलेट गर्न सक्छन्, अन्तर्राष्ट्रिय मिडियालाई त सक्दैन नि।
तर अन्तर्राष्ट्रिय यो तिनवटा नेताले विश्राम लिइदियो भनेदेखि पनि यो अहिलेको वितृष्णा र सङ्कटको चाहिँ आधा समस्या समाधान।
यो होइन, यो तिनवटा नेताले विश्राम लियो भने अर्को 6वटा आउँछन्। त्यो यिनीहरूलाई विश्राम लिन दिनु हुँदैन, यिनीहरूलाई कुहिन दिनुपर्छ। तपाईँको छानामा फर्सी राख्नुभयो भने त्यही फर्सीहरूलाई चाहिँ कुहिनै दिनुपर्छ क्या, तिनीहरूले अरूलाई पनि बिगार्छन्।
त्यसपछि यिनीहरूलाई विश्राम
विश्राम लिएन, विश्राम लिएर के गर्ने? नवराज सुवेदी विश्राम लिएको यत्रो वर्ष भइसक्यो, गौरीया फेरि आउँछन्,
फेरि आए। ए भनेपछि विश्राम दिने होइन, कुहिने दिने, फतफती कुहिने दिने,
कुहिनै दिने। यो विश्राम लिन दियो भनेदेखि के हुन्छ भने यिनीहरू पटक पटक फर्केर आउन सक्छन् क्या।
यस्तो काम नगर्ने।
यो काम नगर्नु।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।